हो। So there is a difference between IDC range and real range. यो रेन्ज आइडिसी भए तापनि रियलमा पनि तपाईँले यसमा 120 टु 25को रेन्ज हामीले ट्रायल टेस्टेड प्रुभन यो यदि पाइसक्छौँ भने चाहिँ एकचोटि चार्ज गर्ने चाहिँ स्कुटरले 151को आइडिसी रेन्ज भने तापनि 120 टु 25को हामीले यसबाट रेन्ज निकाल्न सक्छौँ है। सो मेन हाइलाइटेड फिचरहरू। र अर्को यसको पुरानो उसकोमा हाम्रो टच स्क्रिनको मोडलमा थियो, पुरानो भन्दा नि डिस्प्लेमा छ यो। र अर्को चाहिँ छ हाम्रो टफ, अहिले मैले यसको पनि हाइलाइट गरिसकेको छु। यसको जुन बिल्ड क्वालिटी तपाईँहरूले याद गर्नुभएको छ नि, सोलिड मेटल र एउटा टफ मेटल बडी छ। सबै यो तपाईँको मेटल बडीले बनेको प्रडक्टहरू छ है। चिज हामी उकालोमा जाँदाखेरि या उसमा गर्दाखेरि 3 सेकेन्डको लागि यो अटो होल्डको उसमा छ र 3501मा हेरिसक्नु भएको छ, त्यही लेभलको बुट स्पेस यसमा पनि छ। र यसमा हाम्रो एप कनेक्ट गर्ने फिचर पनि छ। एपको थ्रुबाट फोन कनेक्टिभिटीहरूको पनि यसमा फिचर इनेबल गरिएको छ। यसको मेन टप स्पिड हामीले 70 किलोमिटरसम्म निकाल्न सक्छौँ। अल्दो इलेक्ट्रिक भनेमा तपाईँको स्पिड र रेन्जको रेसिप्रोकल रिलेसन हुन्छ। तपाईँलाई स्पिड म्यासिभ गर्नु भने रेन्ज अलिकति कम आउँछ। सो अलिकति रेन्ज निकाल्न हाम्रो ड्राइभिङ स्टाइल प्याटर्न पनि अलिकति चेन्ज। 3501मा पाँचवटा कलर थियो भनेदेखि यसमा हाम्रो चारवटा युनिक कलरमा आउँछ, ब्ल्याक, ब्लू, व्हाइट र ग्रे कलर भनेर। यस्तै भएको यो प्रडक्टको हाम्रो इन्ट्रोडक्टरी प्राइस 3,39,900मा हामीले लन्च गरेको छौँ। यो चेयरम्यान सर, हाम्रो एचएस बजाजको जिएम युगेन्द्र सर एन्ड यहाँको एमडी आगो सरलाई जोइन्टली प्रडक्ट अनभिलिङ गरिदिनु हुन रिक्वेस्ट गर्दछु। ल, on the count. Moving forward, यो प्रडक्ट हामीले आज लन्च हामी उहाँलाई यो प्रेजेन्ट गर्न चाहन्छौँ र एउटा 03 in Pokhara. So first कस्टमरलाई हामीले रिकगनाइज गरेर ह्यान्डिङ सेरेमनी गरेका छौँ। सो अघि मैले भने जस्तो 3501को हाम्रो एउटा टार्गेट ग्रुप कस्टमर हुनुहुन्छ, 350 चाहिँ एकजना हुनुहुन्छ। अब यो चाहिँ कस्तो कस्टमरहरूलाई या चढ्नुहुन्छ, कसको लागि चाहिँ सुटेबल हुन्छ भन्ने कुराहरू है। यो ड्युरेबिलिटीको कुरा त बजाजको एउटा उनै भइसक्यो होइन। जस तपाईँले हेरिसक्नुभयो जुन क्वालिटी, बिल्ड क्वालिटी छ त्यो यसमा पनि क्यारी नै छ। फुल मेटल बडीको छ ड्युरेबिलिटीको कुरामा। र यसमा चाहिँ चेन्जेस इन डिजाइन छ होइन, मोडर्न फङ्की डिजाइनमा छ। अलिकति तपाईँहरूले यसमा अहिले हेर्न सक्नुहुन्छ, हामी अनभिल गरेर चाहिँ हेर्छौँ। जुन तपाईँको 3501 र त्योभन्दा अलिकति फरक डिएनए क्यारेर अलिकति अर्को डिजाइनमा छ है। यसको डाइमेन्सन वाइज हेर्नुहुन्छ भने पनि अलिकति त्योभन्दा सानो साइजमा छ। सो सिटी राइडको लागि चलाउनको लागि अलिकति सानो न्यारो रोडहरूमा अझै चिल गरेर हिँडाउनुको लागि यो अलिकति सजिलो हुन्छ। बट पावरफुल सेगमेन्टको एउटा यो स्कुटर हामीले लन्च गर्दैछौँ है। कुरा अर्को हाम्रो एक्जिस्टिङ भन्दाखेरि यसमा चेन्जेस छ। सो यो आइस क्युब टेल लाइट प्याटर्नमा आएको छ। यो अहिले तपाईँहरूले यसमा हेर्न सक्नुहुन्छ, हामी यो अनभिल भएपछि हेर्छौँ। र यसमा पनि मोबाइल, यसमा लिड डिस्प्ले चाहिँ एलइडी डिस्प्ले, जुन हाम्रो पहिलाकोमा टच छ, बिचकोमा अहिले लिड एलइडी डिस्प्ले हो र यसमा पनि एलइडी डिस्प्लेकै प्याटर्नमा यो स्कुटर अभाइलेबल हुन्छ है। र यसमा तपाईँको डेकलहरूमा जस्तो यो अहिले 3501 र 3मा प्लेन डिजाइन छ भने यसमा तपाईँको डेकलमा ग्राफिक्सहरू भएको एउटा एट्र्याक्टिभ लुक्समा यो आएको छ स्कुटर। यसको पनि बुट स्पेस 25 लिटरको बुट स्पेस छ। सो म्यासिभ इन सेगमेन्ट एउटा एट्र्याक्टिभ बुट स्पेस छ। त्यो हुँदाखेरि सामानहरू क्यारी गर्न अभियस। पनि तपाईँको 0 टु 80 चार्ज गर्नलाई चाहिँ ओन्ली 2 घन्टा 25 मिनटको मात्रै टाइम कन्ज्युम गर्छ। सो तपाईँले इजिली चार्ज गरेर यसलाई चलाउन सक्नुहुन्छ। टप स्पिड अघि मैले अघि पनि भने, यसको चाहिँ टप स्पिड 60 किलोमिटरसम्म मात्रै छ। रेन्ज यसको IDC 113 kilometer, but practical रेन्जमा तपाईँले यसलाई 80 टु 85 किलोमिटरसम्म यसको रेन्ज पाउन सक्नु अभाइलेबल छ। सो हामीसँग 5, 4 र 3 यो
लाई धेरै धेरै धन्यवाद। हाम्रो छोटो निमन्त्रणालाई हजुरहरूको बिजी स्केड्युलबाट टाइम मिलाएर आइदिनु भयो है। आज हामी यस ठाउँमा हाम्रो चेतकको नयाँ दुईवटा स्कुटर लन्च मात्र गर्नलाई भेला भएको होइनौँ कि हामी यस स्थानबाट एउटा परिवारको हिसाबले अगाडि बढ्नको लागि नै हामी सबै सामु अगाडि हामी चेतक पोखराको टिम यहाँ हाम्रो।
झुलाछौँ, गोल्छा ग्रुपसँगै अगाडि बढेर आएका छौँ। प्रोडक्टको कुरा गर्नुहुन्छ भने 3501 जुन हाम्रो मार्केटमा हामीले फर्स्टमा लन्च गरेको थियौँ almost like 3 months back, त्यो प्रोडक्टले हाम्रो पोखराको मार्केटमा जुन इभी मार्केट अहिले बुम भइरहेको छ, हामीले 3 मन्थ्सको टाइम पिरियडमा 100+ युनिट बेच्न सफल भएको छौँ है। त्यो एउटा माइलस्टोन हामीले एचिभ गरेकोमा हामी टोली पनि खुसी छौँ र त्यसको लागि अनि ड्राइभ साफ्टहरू यसको जुन साइड माउन्ट मोटर छ, यसमा भएको यो सानो चिटिक्क परेको, ठुलो मात्र होइन कि चिटिक्क परेको भनेर पनि यसलाई म क्युट स्कुटर भन्न चाहन्छु है। अनि जुन यसको फङ्सनालिटीको हिसाबले हजुरहरूलाई यो मार्केटमा यो भेरिएसन अफर पाएको छ, जहाँसम्म लाग्छ यसले पनि एज अ कस्टमर हजुरहरूलाई पनि एउटा अप्सनको रूपमा धेरै सहज हुन जान्छ भने as a dealer, as a sales team हामीलाई पनि यो प्रोडक्ट मार्केटमा ल्याउनको लागि निकै सजिलो नै हुनेवाला छ। Not just that, हामीले स्कुटर बिक्री मात्र गर्दैनौँ कि हामी बिक्रीका साथै हामी स्कुटरको लागि चाहिने सर्भिस पनि प्रोभाइड गर्छौँ। हामी एकै भवनमा एकै छानामुनि हामी हाम्रो पछाडिपट्टि स्पेयर पार्ट्स पनि सबै यहीँ एभाइलेबल छ सजिलोसँग। स्कुटर केही परेमा रिपेयर टिम पनि हाम्रो स्किल टेक्निसियनहरू हुनुहुन्छ। त्यो फाउन्डेसन छ, बजाजदेखि लिएर ट्रायम्फदेखि लिएर इच एन्ड एभ्रिथिङ सबै कुरामा तपाईँ त्यसरी नै पार्ट्सहरू सजिलोसँग पाउनुहुन्छ भने सर्भिस पनि त्यसरी नै सजिलोसँग पाउनुहुन्छ।
दिन वर्ल्ड डेको दिन पनि हाम्रो चेतकको यो एकदमै स्पेसल र इम्पोर्टेन्ट मोमेन्टमा आइदिनु भएकोमा म आजको कार्यक्रम सञ्चालिका होस्ट सरिता कुँवर सबैजनालाई एकदमै welcome गर्न चाहन्छु। एकपल्ट आफ्नो लागि पनि जोरदार ताली। सो आजको सेसन भनेको हाम्रो एकदमै सेमी फर्मलै हुनेछ, no long speeches, no long presentation, त्यस्तो धेरै केही हुनेवाला छैन। बट सिन्स हाम्रो चेतकको यो सोरुम इस्टाब्लिस भएको पोखरामा 2 महिना मात्रै भएको छ र यति छोटो टाइममा पनि हाम्रो पोखरेलीहरूले गर्नुभएको मायादेखि हाम्रो सम्पूर्ण टिम पनि एकदमै ओभरवेल्म छौँ र आज उपस्थित हुनुभएको सम्पूर्ण आमन्त्रित पत्रकारज्यूहरू, हाम्रो कन्टेन्ट क्रिएटर्स हुनुहुन्छ, इन्फ्लुएन्सर्स हुनुहुन्छ, थुप्रै बिजनेस हाउसेसबाट आउनुभएको हार्दिक welcome पनि गर्न चाहन्छु। र आज तपाईँ देखिसक्नु भएको छ हामी चेतक 2501 र चेतक C3503 को दुईटा नयाँ पोखरामा for the very first time launch पनि गर्दैछौँ र तपाईँहरूलाई अझ यसको बारेमा एकदम डिटेल भन्नुहुनका लागि हाम्रो एचआर बजाज भनेको हाम्रो चेतकको लागि नेपालको नेसनल अफिसियल डिस्ट्रिब्युटर पनि हुनुहुन्छ। उहाँहरूले पनि तपाईँहरूलाई विशेष गरी अझै जानकारी पनि दिनुहुनेछ। र त्योभन्दा अगाडि एउटा सानो क्वेसन पनि गर्न चाहेँ। योभन्दा अगाडि तपाईँहरूले चेतकको नाम सुन्नुभएको थियो? टिमसँग कुरा गर्नुहुन्छ, चेतकलाई अझ नजिकैबाट हेर्नुहुन्छ, त्यसपछि यसको नम्बर बढ्दै जानेछ, किनभने पोखरामा अहिले इलेक्ट्रिक मोबिलिटीको इन्डस्ट्री एकदमै फस्टाउँदै पनि छ, एकदमै ग्रोइङ इन्डस्ट्री हो इलेक्ट्रिक मोबिलिटी भनेको। र चेतकले पोखरामा त्यही मोबिलिटीलाई अझ ग्रान्ड बनाउनको लागि एन्ट्री पनि लिइसकेको छ र तपाईँहरूको सपोर्टले अझ आजको प्रोग्राम अझ स्पेसल हुने हामी अपेक्षासहित म अब ढिला नगरिकन तपाईँहरूको माझमा हाम्रो एचएच बजाज जुन हाम्रो चेतकको नेपालको लागि अफिसियल डिस्ट्रिब्युटर पनि रहनुभएको छ, त्यहाँको जेनरल म्यानेजर हुनुहुन्छ युगेन्द्र श्रेष्ठ सरलाई जोरदार तालीका साथमा आमन्त्रण गर्छु।
मलाई पोखरा एकदमै मनपर्ने ठाउँ हो, त्यस कारण पनि आउनु मन लाग्छ। सो एनिवे, मैले अलरेडी हामीले केही ढिला भइसकेको छ, I can C impatient पनि हुनुभएको छ कोही कोही, राइट? सो को बारेमा म थोरै र प्रडक्ट प्रेजेन्टेसन र आज हामी अनभिलिङ गरिरहेको छौँ अफिसियली पोखरामा, त्यसको म प्रोसेसमा गइहाल्छु without wasting your time, right? उहाँले अघि भनिसक्नु भएको छ, it's going to be rather informal kind of program. यहाँनिर हामीले धेरै औपचारिक बनाइरहेको छैनौँ। 3501 हामीले लास्ट टाइम लन्च गरेका थियौँ। यो सोरुम लन्च गर्दाखेरि यो कुरा भनेको थियौँ कि प्रडक्ट किनिसके पछाडि प्रडक्टको बारेमा धेरै डाउट र टेन्सन लिनु परेन। That is the idea of full electric. So यही डिएनए यो हामीले आज दुईवटा लन्च गर्ने प्रडक्टहरूमा पनि छ। सो यसको बारेमा म जानुभन्दा अगाडि थोरै चेतक एज अ ब्रान्ड के स्ट्यान्ड गर्छ भन्ने खालको कुरा म यहाँ भन्छु। सो यसमा के छ भन्दा जुन फिनिस यो डिटेलिङ छ नि, बजारमा धेरै अभाइलेबल छ अहिले, चाइनिजदेखि लिएर विभिन्न इलेक्ट्रिक टु व्हिलर अभाइलेबल छ। त्यसको बावजुद पनि यो किन स्ट्यान्ड आउट गर्छ भन्दाखेरि यसमा जुन एउटा क्यापासिटी छ र यसमा जुन डिटेल ओरिएन्टेड डिजाइन छ र पर्फर्मेन्स छ र ड्युरेबिलिटी छ, स्ट्रङ बडी छ, यो चिज धेरैले रुचाएको छ। कतिले अलिकति गह्रौँको छ पनि भन्नुहुन्छ। 8 लाख 8 करोडभन्दा बढी चाहिँ के भन्छ यहाँ ग्लोबली चेतक गाडीहरू अहिले गुडिरहेको छ, राइट?
8 लाख छ। नेपालमा हामीले अलरेडी 2000 भन्दा बढी युनिट 3501 सेल आउट गरिसकेका छौँ। पोखरामा 2 महिनामा 100 भन्दा बढी गाडीहरू यहाँ पोखरामै गुडिरहेको छ र उहाँहरूले जुन खालको प्रडक्टको पर्फर्मेन्स र सर्भिस पाउनु भएको छ, त्यो कारणले गर्दाखेरि चाहिँ हामीले ढुक्क साथ भन्न सक्छौँ कि चेतक एउटा ट्रस्टेड ब्रान्ड हो। हामी बजाजको ब्रान्ड लगभग 77 डिस्ट्रिक्टमा हामी एभाइलेबल छौँ। त्यहाँ स्पेयर सर्भिस सबै एभाइलेबल छ। नेपाल काठमाडौँ र पोखरामा गरेर दुई ठाउँमा हाम्रो चेतकको एक्सक्लुसिभ आउटलेट छ। यसमा मैले एकदमै छाती ठोकेर भन्न सक्छु कि नेपालमा कुनै पनि ब्रान्ड लागि बजाजको डिस्ट्रिब्युटर हो। त्यो ब्रान्ड चाहिँ के छ भन्दाखेरि नेपाल गोल्छा ग्रुप आफैमा एउटा ब्रान्ड हो जसले चाहिँ 100 वर्षभन्दा बढीको लामो इतिहास छ। हाम्रो सेल्स हेड रामेश्वर घिमिरे सरलाई चाहिँ म यहाँ
सर पनि आइदिनु भयो, हामीले सर्ट नोटिसै भयो, त्यही पनि आइदिनु भयो। Thank you first of all for that. So धेरै कुरा सरले भन्नुभएको छ हामी what the Chetak भनेर। सो मुभिङ फरवर्ड, प्रडक्टको बारेमा अलरेडी चेतक पोखरा मार्केटमा हामीले 3501 भन्ने भेरिएन्ट पास्ट 2 महिना अगाडि हामीले लन्च गरिसकेको छौँ। स्पेसिफिक चाहिँ के छ त, what's difference between these products भनेर चाहिँ हामी अलिकति डिस्कसन गर्छौँ है त। आएको हाम्रो 3501 थियो र त्यसपछि यो अहिले आएको छ 3503। सो 3503 कस्तो प्रडक्ट हो त, कसले चाहिँ यो चढ्नुहुन्छ त? चढ्न त सबैलाई एउटा टार्गेट ग्रुप हुन्छ होइन, सबैले सबै टाइपको चढ्नुहुन्न। सो यो ग्रुप भनेको चाहिँ कस्तो, हामीले जति पनि चेतक बेचेको छौँ अलरेडी 2000 प्लस अन रोड छ भनेपछि हामीले कस्टमरहरूको फिडब्याक पनि लिन्छौँ क्या, बेची हामीले भनिरहेको छ र प्रुभन पनि भइसकेको छ। जुन हामीले सर्वेहरू गर्छौँ बेचिसकिसकेपछि यो पास्ट हाम्रो अलरेडी मैले भने 2000 नर्मल जुन आइस स्कुटरकोमा धेरै नै पहिला डिफ्रेन्सेसहरू फिल हुन्थ्यो, तर यो हेर्दाखेरि एउटा प्रपर इभी प्लेटफर्मको जुन रेट्रो डिजाइन क्लासिक डिजाइनमा छ। सो यो पनि।